हेलो साथीहरू, म चाहिँ अचार रिसिभ गर्न जाँदैछु। बुढाको अचार हेर्न सक्नुहुन्छ टक्कसँगले। उहाँहरूको चाहिँ टाइम लाग्ने भएर चाहिँ बसमा हालिदिनु भनेको छु, त्यही भएर म चाहिँ जाँदैछु है अब बाहिर। अहिले चाहिँ भित्र छु म, हस्पिटलभित्र छु कि, त्यही भएर भिडियो बनाउनु पनि अलिक। अब म चाहिँ रोड पारी जानुपर्छ टक्कसँगले। चाहिँ अब यहाँ पर्खिरहेको छु, म बस पर्खिनुपर्छ। सायद यो अगाडिको दुईवटा गाडीमा एउटा हुनुपर्छ है। म चाहिँ फेरि पर्खिरहेको छु। अघि आउँदाखेरि चाहिँ मान्छे भेट भएन, बसवालालाई हतार भएर गइहालेछ। अनि त्यही भएर अहिले चाहिँ म यहाँ बाटोमा पर्खिरहेको छु। मेरो छुट्टी 5 बजे भएको, कतिखेर आउँछ यो बस म त।
दुइटै लाने।
अचार आइसक्यो हाम्रो चाहिँ होइन।
बुढाको अचार यहाँ छ।
राम ल है आइसक्यो।
बनाइरहेको भिडियो।
छँदैछ त लु। बुढाको अचार मगाएको होइन, चिकन खाएको थिइनँ मैले खान त, तर बफ खाँदाखेरि मलाई चाहिँ एकदम मिठो लागेको थियो र फेरि पनि मैले बफ मगाउनु खोजेको थिएँ, तर सकिएको छ भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि त्यही भिडियो हेरेर चाहिँ धेरैजना साथीहरूले मन पराउनु, मतलब खाएको मन पराउनु भएछ क्या। त्यही भएर अनि मैले चाहिँ फेरि मगाएको थिएँ। अस्ति नै मगाइरहेको थिएँ अनि सकिएको रहेछ, पठाएको थिएँ लिनलाई, अनि त्यतिखेर पनि सकिएको रहेछ। र आज चाहिँ फाइनली मैले चाहिँ कुरियर गर्दाखेरि चाहिँ टाइम लाग्ने रहेछ 2 देखि 3 दिन, अनि ढिलो हुन्छ भनेर साथीहरूले चाहिँ खाने कहिले आउँछ कहिले आउँछ भनेर भनेको कारणले गर्दा आज चाहिँ मलाई बसमै हालिदिनु भनेर बसमै हालिदिनु भएको थियो। अनि अब धरान इटहरी र विराटनगर कति चाहिँ टाढा छ र, अनि आएर पनि मैले दिइसकेको छु। भिडियो हेर्नु होला कस्तो लाग्छ, अब भोलि सोध्छु कस्तो हुन्छ। अनि कतिपय मैले अस्ति नै पनि भिडियो रिप्लाई गर्छु, मेरो चाहिँ त्यो भिडियो फर युमै गयो कि भाइरलै भयो, युट्युबमा पनि भाइरलै भयो, अनि टिकटकमा पनि भाइरलै भयो होइन। अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ कतिले सोध्नु भएको छ कि पिरो रहेछ अचार यहाँ त्यहाँ, अनि कस्तो मिठो छ कसैले भनेको, कसैले धेरैजनाको चाहिँ मिठो भनेर चाहिँ आइरहेछ रिभ्यू। अनि कति त्यो एकजनाले नराम्रो भनेर हुँदैन कि, राम्रै छ। मासुको अचार त्यत्तिकै पनि राम्रै हुन्छ, मासु त्यत्तिकै पनि मिठै हुन्छ। हेर्नु